हाम्रो वडा तहको लागि त हामीले समन्वय गर्ने त महानगरपालिकासँगै हो होइन। म उहाँसँग समन्वय गरेर उहाँको कार्यलाई अगाडि लगेर म पनि आफ्नो कार्य पनि उहाँसँग राखेर चाहिँ हामी समन्वय गरेर अगाडि बढ्छौँ।
मेयर पनि स्वतन्त्र हुनुहुन्छ, बालेन शाह पनि स्वतन्त्र हुनुहुन्छ। भनेपछि यो दलीय दबदबा हुन्छ नि, एकदमै कब्जा गरेर राख्ने, अरूलाई ढिम्किनै नदिने, त्यो अब यहाँ नहुने गुन्जायस छ।
अत्यन्त उत्साहित छौँ, मतदाताहरूप्रति अनुग्रहित पनि छौँ।
बालेन शाहले अहिले जसरी सरकारसँग पनि लडेर केन्द्रीय सरकारसँग लडेर काम गरिराख्नु भएको छ, उहाँले दिनका दिन एउटा एउटा नयाँ नयाँ कामहरू गरेर देखाइरहनु भएको छ। कांग्रेस र एमालेको मान्छेहरू चाहिँ ल्यापटप बोकेर किर्तिपुरको डाँडातिर जानुभयो हुन्छ।
निर्वाचन भएर आएपछि बालेन जसरी एउटा बालेनको एउटा चर्चा छ नि हैन, स्वतन्त्र नागरिकमा बालेनको एकदमै चर्चा चुलिएको छ, राम्रो काम गर्ने र आम नागरिकहरूको पनि धारणा छ।
आयो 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 यो जित कसको? यो जित कसको? आयो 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 यो जित कसको? यो जित कसको? यो जित कसको? यो जित कसको? आयो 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 आयो।
झापा पनि यिनीहरूकै स्वतन्त्र हो, सदस्य हो रे क्या, उसले त्यही भने। बधाई छ, तपाईँहरूले उत्कृष्ट नतिजा पार्नु भएको छ।
धन्यवाद, धन्यवाद, धन्यवाद हजुर।
जस्तो तपाईँहरूको सभापति हुनुहुन्न, तपाईँहरूले कमान्ड गरिराख्नु भएको छ, यो नतिजाले तपाईँहरूको सभापतिलाई चाहिँ के कस्तो आत्मबल पुग्ला?
एकदमै मैले हिजो भर्खर आदरणीय सभापतिजी रवि लामिछानेजीसँग भेट गरेका थिएँ। उहाँभित्र हिरासतमा हुनुभए पनि उहाँ हामीसँग नियमित सम्पर्कमा हुनुहुन्छ। दिनमा 4-5 घन्टा मान्छेहरू भेटिराख्नु भएको छ, फोन कलहरू हुन्छन् होइन, पार्टीका पोजिसनहरूमा पनि उहाँको इनपुटहरू छ। त्यसैले यो रविजी भित्र हुँदाखेरि चाहिँ नेतृत्वविहीन इत्यादि भन्ने भाष्य चाहिँ होइन, उहाँ नै कमान्डमा हुनुहुन्छ। हाम्रो सभापति, संस्थापक सभापति उहाँ नै हो। तर उहाँकै निर्देशनमा, उहाँकै चाहिँ गाइडेन्समा हामीले कामहरू गरिराखेका छौँ र त्यस क्रममा पनि यो आन्दोलनको स्वरूपलाई अहिले यो स्थानीय उपनिर्वाचनहरूमा ढाल्ने भन्ने केन्द्रीय समितिले गरेको निर्णयलाई कार्यान्वयन गर्न साथीहरू सबै खटिनु भएको थियो र महानगरको एकमात्र वडा यो भए हुनाले र तपाईँहरूलाई थाहा छ यहाँ 22,000 मतदाता हुनुहुन्छ होइन। यो वडा भनेको असाध्यै स्पेसल वडा हो। काठमाडौँ महानगरपालिका देशकै राजधानीको महानगरको सबभन्दा ठुलो वडा, देशकै सम्पूर्ण वडाहरूमा पनि 6743 वडाहरूमा पनि यो वडा महत्त्वपूर्ण हो। काठमाडौँ उपत्यकाभन्दा बाहिर भएको भए यो सिँगै नगरपालिका हो। म उहाँ जाजरकोटको नलगाड पुगेर आएँ, 4-5वटा घर, अलिकति पक्की घरहरू एकदमै होइन कमजोर चाहिँ अवस्था रहेकोलाई पनि नगरपालिका छ। यो चाहिँ महानगरपालिकाको वडा भनेको बाहिर भएको भए एकदमै औसतको चाहिँ नगरपालिकै हो क्या। त्यसैले रणनीतिक महत्त्व यसको ठुलो भयो। यहाँका जनता, सचेत जनता जसले हेरिरहेका छन्, रवि लामिछानेमाथि साधिएको राजनीतिक प्रतिशोधको पनि जवाफ दिएका छन्, पुराना दलहरूको व्यथिति कुशासनको विरुद्ध पनि एउटा जवाफ आएको छ र नयाँलाई पनि परीक्षा लिनुपर्छ भनेर जुन अवसर दिनुभएको छ त्यसलाई हामीले ठुलो जिम्मेवारीको रूपमा लिएका छौँ र त्यही स्पिरिटमा हामी चाहिँ रोजिनाजीलाई भरमग्दुर सहयोग गर्छौँ। तर हामीले स्थानीय तहमा अलिकति गैर दलीय फ्लेभर हुनुपर्छ भन्ने पनि भनिराखेका छौँ होइन, दलले धेरै हस्तक्षेप नगर्ने। त्यसैले उहाँको पार्टीप्रतिको सदस्यतालाई पनि अब लगभग यो केन्द्रीय समितिले निर्णय गर्छ, तर एउटा सस्पेन्डेड एनिमेसन जस्तोमा राखेर उहाँलाई स्वतन्त्र रूपमा काम गर्न दिनुपर्छ। यो किन महत्त्वपूर्ण भयो भने झापामा पनि हाम्रो कन्काईमा स्वतन्त्र उम्मेदवार जित्नु भएको छ, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीकै सदस्य हो, तर उहाँलाई हामीले स्वतन्त्र रूपमा लड्नुहोस् भनेर चाहिँ जिताएका हौँ। त्यहाँ पनि ठुलो सन्देश, झापा जस्तो ठाउँमा राजनीतिक रूपले एकदमै अगाडि आएको सचेत ठाउँमा पनि स्वतन्त्रले जित्नु भएको छ। किर्तिपुरमा पनि हाम्रो स्वतन्त्र उम्मेदवारहरूलाई नै समर्थन भएको थियो, त्यहाँ पनि राम्रो चाहिँ उपस्थिति भएको छ। त्यसैले यो सामूहिक वडा नम्बर 16ले त हिस्ट्री नै बनायो, इतिहास नै रचिरहेको छ, तर समग्रमा पनि स्वतन्त्र एउटा अभियान र स्वतन्त्र पार्टीको प्रत्यक्ष वा परोक्ष समर्थनमा जो जो उदाइराख्नु भएको छ नि, यो नेपालको राजनीतिक इतिहासमा यसले राम्रो एउटा महत्त्व राख्छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ अब तपाईँहरूले देखिराख्नु भएको छ, हामी पनि कर्णालीका एकदम दूरदराज अहिले छानिएका 35-40वटा पालिकाहरू बाध्यात्मक उपनिर्वाचन हो नि यो, कहीँ मृत्यु हुनुभयो, कहीँ के भयो होइन, राजीनामा दिनुभयो इत्यादि। त्यसैले अब हामीले रोजेका ठाउँहरू होइनन् क्या यी। र राष्ट्रिय स्वतन्त्र पार्टीको लगभग उपस्थिति शून्य रहेको ठाउँहरूमा पनि हामी गयौँ, त्यहाँ बिउ रोपेर आएका छौँ। र धेरैले के भन्नुभएको छ, अब उदाहरणकै लागि दैलेख जस्तो विकट ठाउँ, महाबु चाहिँ गाउँपालिका कालीकोटको बोर्डरमा कति दुर्गम होला होइन, त्यो ठाउँमा पनि हाम्रा उम्मेदवारहरूले राम्रो होइन 100-150 मत लिएर आएर बिउ रोप्नु भएको छ क्या। र मतदाताहरूसँग हामीले अन्तर्क्रिया गर्दाखेरि पनि यसपालि अब पुरानाले दिने हो, 84 चाहिँ तपाईँहरूलाई हो भन्ने त्यो चाहिँ छ, एकदमै दूरदराजमा। सो काठमाडौँ 16ले एउटा सन्देश दियो, दैलेख, कालीकोट, जाजरकोट जस्ता होइन हामीले धेरै रूपमा मानव विकास सूचकाङ्क लगायत अन्य भौतिक प्रगतिमा पछाडि परेको भनेर मानेको ठाउँहरूमा पनि त्यो बिउ रोपेर अर्को सन्देश आएको छ क्या। त्यसैले समग्रमा यो असाध्यै पार्टीको लागि एउटा उत्साहजनक नतिजा हो। रवि लामिछानेजी बाहिर भएर उहाँ आफै मैदानमा उत्रेर क्याम्पेन गर्न पाउनु भएको भए अझ राम्रो नतिजा पनि आउँथ्यो होला, नम्बर 1। तर उहाँलाई यो राजनीतिक प्रतिशोध साध्नकै लागि जुन चाहिँ अनावश्यक हिरासतमा राखियो भनेर हामीले भाष्य स्थापित गऱ्यौँ नि पोखरा लगायतका कार्यक्रमहरूबाट, त्यसपछि चाहिँ त्यसले पनि एउटा सहानुभूतिको मत पनि आएको छ भन्ने हामीलाई लागेको छ।
जस्तो मानिलियो तपाईँहरूले कतिले त रास्वपाले अब यसलाई नमुना एउटा मोडल बनाउँछ, त्यसले चाहिँ 84को स्थानीय तहमा प्रयोग गर्छ भन्दै गर्दा के छ, तपाईँहरूले अपर्च्युनिटी पनि पाउनुभयो, के गर्नुहुन्छ यसलाई चाहिँ बताउनुहोस् त।
एकदम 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 यहाँ यसमा हाम्रो सुखद संयोग के रह्यो भने यस निर्वाचन क्षेत्रबाट निर्वाचित हुनुभएका हाम्रा सांसद गणेश पराजुलीजी, जसले अहिलेको स्थानीय उपनिर्वाचनको कमान्ड र समन्वय पनि सम्हाल्नुभयो, उहाँसँग अब समन्वय गर्न मिल्यो होइन, वडा पनि मिल्यो, सांसद पनि मिल्यो, मेयर पनि स्वतन्त्र हुनुहुन्छ, बालेन शाह पनि स्वतन्त्र हुनुहुन्छ। भनेपछि यो दलीय दबदबा हुन्छ नि, एकदमै कब्जा गरेर राख्ने, अरूलाई ढिम्किनै नदिने, त्यो अब यहाँ नहुने गुन्जायस छ होइन। त्यसैले हामीले काम गर्नलाई अन्यत्र भन्दा चाहिँ अलिकति स्वतन्त्रतापूर्वक असल आइडियाजहरूलाई चाहिँ ठाउँ दिएर अगाडि जाने हो। बाचापत्रहरू छन्, के गर्छौँ भन्ने कुराहरू, स्थानीय मुद्दाहरू त्यो बाहिर आइसकेका छन्। यहाँ पछिल्लो चरणमा तपाईँलाई थाहा छ, केही दिन अगाडि अर्का एकजना इन्जिनियर उम्मेदवार हुनुहुन्थ्यो यहाँ होइन, प्रकाश पन्त भन्ने, उहाँसँग मैले पनि प्रत्यक्ष संवाद गरेर उहाँले के भन्नुभयो भने म सहयोग गर्छु भनेर उहाँले पनि विथड्र गरेर रोजिनाजी नै उपयुक्त पात्र हुनुहुँदो रहेछ। महानगरपालिकाको एक्लो महिला वडा अध्यक्ष पनि उहाँ हुँदै हुनुहुन्छ भनेपछि म त्यो एङ्गलबाट पनि उहाँलाई सपोर्ट गर्छु र उहाँ आफै इन्जिनियर भएको हुनाले वडा अध्यक्षको एउटा चाहिँ हुन्छ नि अवैतनिक सल्लाहकार जस्तो बनेरै म चाहिँ सघाउँछु भन्नुभएको छ। तर हाम्रो पार्टीमा धेरै विशेषज्ञहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ र उहाँलाई रोजिनाजी यो स्थानीय तहमा चाहिँ हामीले खोलेको पहिलो खाता हो। यसले 84को लागि एउटा रिहर्सल, एउटा तयारी, पूर्व तयारीको पनि चाहिँ एउटा रङ्गमञ्च हामीलाई दिएको छ थिएटर। त्यसैले हामी सबैजना लागेर राष्ट्रिय स्वतन्त्र पार्टीमा हैन इन्जिनियरहरू, डक्टर्सहरू, अर्थशास्त्रीहरू, पूर्वाधारविदहरू, वातावरणविदहरू हैन सारा लागेर चाहिँ हामीले यसलाई सफल चाहिँ बनाउनको लागि हुन्छ र असाध्यै उत्तम पात्र पाएका छौँ र उहाँलाई हामीले सफल बनाउनु छ।
मैले जो अन्तिम प्रश्न, जस्तो 25 ठाउँमा तपाईँहरूलाई विश्वास गरेर जे जति मत दिए, मत दिनेहरूलाई तपाईँहरूको पक्षमा नतिजा नआए तापनि मत दिनेहरूलाई के भन्न चाहनुहुन्छ?
हामी असाध्यै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू, कर्णालीदेखि सुदूरपश्चिम, मधेसदेखि चाहिँ हाम्रो कोशी प्रदेशदेखि लिएर अहिले काठमाडौँ उपत्यकाको यो शानदार नतिजा, यो सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरूले गरेको विश्वास, अपेक्षा नै हो यो मतदान। र यो मतदान भनेका छैनौँ हामीले, मत लगानी पनि भनेका छौँ होइन, यो लगानी हो र त्यस अनुरूप हामी चाहिँ उहाँहरूलाई निराश नबनाउने र यहाँ गरेको कामकै उभारमा हामीले चाहिँ 84मा असाध्यै सशक्त उपस्थिति जनाउने भन्ने खालको पार्टीमा अहिले उच्च मनोबल पनि छ। विभिन्न प्रहारहरू भइराख्दाखेरि यत्रो प्रतिकूल अवस्थामा पनि हामी निर्वाचनमै होमिने कि नहोमिने भन्ने पनि बहस थियो, तर लोकतन्त्रमा निर्वाचनबाट भाग्नु हुँदैन। जे जस्तो नतिजा आउँछ हामी जनतामा जानै पर्छ। थोरै मत आए पनि धेरै मत आए पनि परीक्षित हौँ, त्योबाट शिक्षा लियौँ र आगामीको लागि झन् उन्नत तयारी गरौँ भन्ने किसिमले चाहिँ अगाडि गएको छ। समग्रमा हामी असाध्यै उत्साहित भएका छौँ। हस्, धन्यवाद है साथीहरू।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
जुन हाम्रो वडा तहको लागि त हामीले समन्वय गर्ने त महानगरपालिकासँगै हो होइन। म उहाँसँग समन्वय गरेर उहाँको कार्यलाई अगाडि लगेर म पनि आफ्नो कार्य पनि उहाँसँग राखेर चाहिँ हामी समन्वय गरेर अगाडि बढ्छौँ।
हजुर, यो जितको लागि जनताले खास किन भोट दिए होला रोजिना श्रेष्ठलाई?
हजुर हस्। उहाँहरूले मैले केही गर्न सक्छु भनेर नै मलाई छानेर भोट दिनुभएको हो, विश्वासले कि उहाँले म माथि विश्वास गर्नुभएको भएर। पहिलाकालाई धेरैले उ गरे होइन, पहिलाकाले भोट लगे, काम गरेनन्, धेरै दुःख पाए उहाँहरूले। अब चाहिँ नयाँले केही गर्छ भनेर उहाँको विश्वासले चाहिँ मलाई मत दान गर्नुभयो।
तपाईँका प्रतिद्वन्द्वी जो उठ्नुभएको थियो विभिन्न दलबाट लगायत कतिपय नेताहरूले फोन गरेर शुभकामना दिएका छन् कि छैनन् यहाँलाई?
हजुर
बधाई, शुभकामना।
अहिलेसम्म दिएको छैन, अहिलेसम्म आएको छैन।
हजुर हजुर, के भन्नुहुन्छ 16 नम्बर वडावासी जनतालाई?
होइन, म के भन्छु नि, हामी जुनसुकै दलबाट भए पनि म पहिला प्राइभेट मान्छे थिएँ होइन, मेरो पर्सनल लाइफ थियो। अब म उहाँले चुनेर मलाई कुनै पद दिएपछि चाहिँ म सार्वजनिक व्यक्ति हुन्छु। मैले कुनै पनि पार्टीलाई यो पार्टी त्यो पार्टी भन्न मिल्दैन। हाम्रो 16 निवासी सबै आमा बुवा दाजुभाइहरूलाई मैले समान व्यवहार गर्नुपर्छ, उहाँहरूको काम समान तरिकाले मैले गरिदिनुपर्छ। म कुनै पनि यो ऊ भनेर चाहिँ गर्दिनँ, सबै समान व्यवहार हुन्छ र मबाट हुने काम चाहिँ म उहाँहरूलाई गरिदिन्छु।
कसरी यहाँका जनताले सुशासन पाउँछन्? अस्ति तपाईँले भनिसक्नु भएको छ, म निर्वाचित हुने बित्तिकै यहाँका जनताले सुशासनको अनुभूति हुने गरेर काम गर्छु भन्नुभएको छ।
हजुर
पहिलो प्राथमिकता कस्तो हुन्छ तपाईँको सुशासन कसरी लागु हुन्छ?
पहिला सुरुमा म अब अहिले अब म नियुक्ति भएपछि म जान्छु, त्यहाँ गएर म पहिला हेर्नु पऱ्यो त्यहाँ के कस्तो रहेछ होइन, मैले के के सुधार गर्नुपर्ने रहेछ, हाम्रो आउने जनप्रतिनिधिहरूलाई कसरी चाहिँ सेवा सरल तरिकाले सेवा प्रदान गर्न सकिन्छ, त्यो सबै हेरेर अनि म त्यही अनुसार काम अगाडि बढाउँछु। जुन चाहिँ हाम्रो स्वर्गीय मुकुन्द दाई हुनुहुन्थ्यो होइन, उहाँ मेरो आदरणीय दाई हुनुहुन्छ, उहाँले जुन अपुरा काम छोडेर जानुभएको छ, म उहाँको काम चाहिँ कानुन बमोजिम होइन मिल्ने काम चाहिँ म सरल रूपमा सहयोग उहाँलाई सरल तरिकाले सहयोग गर्छु।
ओके, अब ओके, चुनावमा होमिँदै गर्दा एक किसिमको मनमा डर त्रास त थिँदै थियो, तपाईँले व्यक्त गर्न नसके पनि यद्यपि तपाईँलाई म निर्वाचित हुन्छु कि हुँदिनँ होला भन्ने खालको चिन्ता थियो कि थिएन?
हजुर
के डर थियो अलिकति बताइदिनु न आज ल।
मलाई चाहिँ त्यस्तो डर चाहिँ थिएन होइन। जुन हामीले घर दैलो कार्यक्रममा गएँ र हाम्रो आमा बुवाहरूको जुन मैले प्रतिक्रिया सुनेँ, उहाँहरूले एकदम सकारात्मक प्रतिक्रिया दिनुभएको छ होइन, त्यसको लागि उहाँलाई धेरै धन्यवाद र उहाँहरूको साथ सहयोगले नै आज म यहाँ पुगेको छु।
ओके, महानगर 16को वडा अध्यक्ष भन्ने बित्तिकै फेरि महानगरका मेयर साहब बालेन साहब जोडिहाल्नुहुन्छ।
हजुर
तपाईँहरूले भन्नुभएको थियो बालेन शाह एक्लो भएका छन्, अब हाम्रो पूर्ण साथ रहनेछ, म त्यही साथ दिनको लागि वडा नम्बर 16मा निर्वाचित हुनु परेको भन्नुभएको थियो।
हजुर हजुर।
कस्तो खालको साथ पाउँछ, कस्तो देख्न पाउँछन् जनताले?
अब होइन, हामीले त सबै काम त नगरपालिकाकै अन्तर्गत पर्ने हो होइन। अब उहाँसँग म असल कार्यमा समन्वय गरेर अगाडि बढेर जनतालाई सहयोग गर्न चाहन्छु।
मुख्य समस्या के छ 16 नम्बरको?
16मा धेरै छन्, मैले मेरो आफ्नो बाचापत्रमा पनि लेखेको छु होइन, तर तत्त सम्बन्धीमा मैले जनताको मेन समस्या के हो, उहाँहरूलाई अहिले दैनिक जीवनमा जुन वडामा आउँदा समस्या परिरहेको छ त्यो चाहिँ म तत्कालै समस्या समाधान गर्छु।
भनेको अब तपाईँको जनता वडावासीले दुःख पाउने अवस्था रहँदैन, आफ्नो जनप्रतिनिधिलाई सिधै भेट्न पाउँछन्, सोर्स पोस्ट लाउनु परेन।
छैन, म हजुर म परेन, मेरो उहाँहरूले मलाई सिधै भेट्न सक्नुहुन्छ। पहिला पहिला भए जनता वडामा आउनु पर्थ्यो, अब चाहिँ वडा नै जनताको घरमा पुग्नेछ।
ओके, तपाईँ एउटा अध्यक्ष हुनुहुन्छ, अन्य दलका सदस्यहरू चाहिँ अन्य पार्टीका पनि हुनुहुन्छ, कसरी मिलाएर लानुहुन्छ भन्ने पनि एउटा चुनौती छ भन्छन् के, तपाईँले चुनौती रूपमा हेर्नु भएको छ कि छैन?
हजुर होइन, हो यसो हो, हामी चुनौतीको ठाउँ, जुन ठाउँमा चुनौती हुन्छ त्यहाँ अवसर पनि हुन्छ। उहाँहरू पनि त हामी जस्तै हो, बुझ्नुहुन्छ उहाँहरूले नि। उहाँहरूसँग म सकारात्मक काम रूपमा नै समन्वय गरेर म उहाँहरूसँग अगाडि बढ्छु।
हस्, धन्यवाद यहाँलाई।
हस् हस्, धेरै धेरै धन्यवाद।
अत्यन्त उत्साहित छौँ, मतदाताहरूप्रति अनुग्रहित पनि छौँ। हामी सुरुमा सङ्घीय निर्वाचनमा आइसकेपछि हामीलाई स्थापित दलहरूले यो हावाको झोक हो, यो पानीको फोका हो, यो यत्तिकै हावा हुरी जस्तो आएको हो, यो गइहाल्छ भनेर भनिएको थियो। तर जुन हिसाबले रास्वपाको सङ्गठन मजबुत हुँदै गयो, जुन हिसाबले हामीले सदनमा र सरकारमा हुँदा प्रस्तुतिहरू दिँदै गयौँ, त्यसपछि स्थापित दलका नेताहरू अलि अत्तालिएर हामीलाई चौतर्फी रूपमा घेराबन्दी राखेर यसलाई सकाउनुपर्छ भनेर लाग्नु भएको थियो। त्यो विरुद्ध पनि मतदाताले स्पष्ट रूपमा आज विद्रोह गर्नुभएको छ जस्तो लाग्छ। र त्यो समर्थन साथ र मूलत यो स्थानीय सरकार भनेको जनतासँग प्रत्यक्ष रूपमा जोडिएको सरकार हो। जन्म दर्तादेखि मृत्यु सम्म र मृत्यु दर्ताको कामसम्म हामी वडामा गर्छौँ। त्यस्तै गरेर शिक्षा, स्वास्थ्य जो चाहिँ जनजीविकासँग प्रत्यक्ष जोडिएको हुन्छ, बाटो, ढल, सरसफाइ, यी सबै विषय स्थानीय सरकारले काम गर्छ र त्यो स्थानीय सरकारलाई नेतृत्व गर्न मूलत वडासँगबाट नेतृत्व गर्न रास्वपा अत्यन्त सक्षम छ। अझै महानगरको अत्यन्त ठुलो वडालाई नेतृत्व गर्न सक्षम छ भनेर हामीले पछिल्लो 2 वर्षदेखि गरिरहेका राजनीतिक गतिविधि हाम्रो सदनको उपस्थितिको एउटा प्रतिफल पनि हो भन्ने मैले बुझेको छु।
भनेको वडा नम्बर 16मा तपाईँहरूले आफ्नो झन्डा गाड्नलाई स्थापित हुन सक्नुभयो होइन? त्यसो भए सफल हुनुभयो।
स्पष्ट रूपमा अब यो क्षेत्र, यो सङ्घीय निर्वाचनको क्षेत्रको हिसाबले पनि हामीले जितेकै क्षेत्र थियो र हामी स्थानीय निर्वाचनमा योभन्दा अगाडि सहभागी भएको हामीसँग अनुभव नै थिएन नयाँ पार्टीको हिसाबमा। तर यसरी 16मा जुन किसिमले हामीले विजयी प्राप्त गऱ्यौँ, अन्य ठाउँहरूमा झापामा पनि हामीले समर्थन गरेको स्वतन्त्र उम्मेदवारले झापाको कन्काईमा विजय प्राप्त गर्नुभएको छ। ओखलढुङ्गा जस्तो अत्यन्त ग्रामीण ठाउँमा पनि हामी काङ्ग्रेससँग जम्मा 20 मतले मात्रै पछाडि छौँ। त्यसले गर्दा देशैभरि एक किसिमले हामी यहाँ जित प्राप्त गर्दै गर्दा पनि देशैभरि हाम्रो उपस्थिति बनाउन यो उपनिर्वाचनले सहयोग गरेको छ।
अब सङ्घीय सरकारमा यहाँहरू हुनुहुन्छ, सङ्घीय केन्द्रमा हुनुहुन्छ तपाईँहरू होइन? अब जुन किसिमको सङ्कट तपाईँहरूमाथि प्रहार भइरहेको छ, अब पनि फेरि स्थानीय तहमा पनि तपाईँहरूको प्रतिनिधि भइसके पछाडि स्थानीय तहमा पनि त्यही किसिमको प्रहारहरू होलान् अथवा सङ्कटका कामहरू होलान्, अथवा अहिले त वडा अध्यक्ष एक्लै हुनुहुन्छ होइन, अन्य सदस्यहरू हुनुहुन्छ, कसरी काम सम्भव छ? रास्वपालाई फेरि यो खालको परिस्थिति आउला नआउला भन्ने विषयमा कतिको यहाँहरू अवगत हुनुहुन्छ अथवा के छ यो विषयमा?
राजनैतिक रूपमा हुने हरेक प्रहारहरूलाई म एक हिसाबले स्वाभाविक पनि मान्छु, तर जुन कानुनी जालजेलका बाटोहरू अपनाइएको छ त्यो चाहिँ हामी अस्वाभाविक भयो भनेर हामीले पछिल्लो समय आन्दोलनमा आवाज पनि उठाइरहेका छौँ। यो निर्वाचनलाई पनि हामीले आन्दोलनको एउटा रूप नै लिएको हो। त्यो भन्दै गर्दाखेरि वडामा स्थानीय सरकार चाहिँ प्रत्यक्ष रूपमा मैले अघि सुरुमै भने जनतासँग जोडिएको विषयमा काम गर्ने सरकार हो। यहाँका मेयरज्यू आफैमा स्वतन्त्र मेयर हुनुहुन्छ, कुनै राजनैतिक दलसँग आबद्ध हुनुहुन्न। हामी वैकल्पिक स्थापित दलभन्दा बाहिर बसेर राजनीति गर्नुपर्छ, हामीले विकल्प दिनुपर्छ भन्ने वैकल्पिक धारबाट आएको भएर हामीलाई लाग्छ जुन मेयर साहबको नेतृत्व, उहाँको भिजनलाई पनि हामी हाम्रो वडा मार्फत एउटा कार्यान्वयन गर्ने र स्पष्ट रूपमा काठमाडौँलाई नै पनि वडा 16लाई आफ्नो क्षमताले भ्याएसम्म नयाँ ढङ्गले लाने, सार्वजनिक सेवा प्रवाहलाई अलिकति सहज बनाउने त कुरा छँदैछ, तर काठमाडौँका मेयरले जुन सपना देख्नु भएको छ त्यसमा पनि हाम्रो हातेमालो रहन्छ।
भनेको नवनिर्वाचित वडा अध्यक्ष, वडा नम्बर 16 का वडा अध्यक्षले स्वतन्त्र रूपमा काम गर्न पाउनुहुन्छ, उहाँ पार्टीको भए पनि मेयर साहबलाई सघाउने गरेर, बालेन शाहलाई सघाउने गरेर तपाईँहरू निर्देशन दिनुहुन्छ त्यसो भए, होइन?
हजुर, हामी स्वतन्त्र रूपमा मूल जुन पछिल्लो समय जसरी बालेन शाह काठमाडौँका मेयर हुनुहुन्छ, उहाँले काम गरेका कतिपय विषयहरूमा कहिले कहिले अन्य पार्टीले अवरोधहरू पनि गरेको भन्ने देखिएको छ। हामी उहाँलाई, उहाँको मैले भने उहाँको भिजनलाई काठमाडौँलाई एउटा राम्रो सहर बनाउने जुन एउटा दृष्टिकोण उहाँले राख्नुभएको छ, त्यो भिजनमा चाहिँ हाम्रो समर्थन रहनेछ।
ठिक छ, एक ठाउँमा त तपाईँहरूले आफ्नो उपस्थिति जनाउन सक्नुभयो, 42 ठाउँमा तपाईँहरूले आफ्नो उपस्थिति देखाउन सक्नु भएन, अथवा 41 ठाउँमा तपाईँहरूको उपस्थिति अहिलेको अवस्थामा देखिँदैन कि भन्ने छ। यद्यपि 35 ठाउँको त मत परिणाम आइसकेको अवस्था छ, अब केही ठाउँको बाँकी छ, त्यसमा आकलन गर्न सक्ने अवस्था छ। रास्वपा सायदै 41 ठाउँमा पनि आफ्नो उम्मेदवार अथवा उम्मेदवारलाई विजय गराउन सक्ला भन्ने खालको त्यो आकलन गर्न सकिन्छ। अहिले यो परिस्थितिमा किन रास्वपाले 41 ठाउँमा आफ्नो उम्मेदवारलाई अगाडि पार्न सकेन, विजय दिलाउन सकेन? कारण के हो जस्तो लाग्छ यहाँलाई? कतै सभापतिको केस हो अथवा तपाईँहरूको पार्टी सङ्गठन वडा स्तरमा नभएको भन्ने हो? खास के हो यो?
यसलाई दुई ढङ्गले बुझ्नुपर्छ। एउटा रास्वपा मात्रै होइन, कुनै पनि पार्टीले आफूले उठाएका हरेक ठाउँमा जितेका छैनन्। हरेक पार्टीले 10, 15, 20% ठाउँहरूमा मात्रै जित्ने हो, त्यो एउटा नेचुरल हो। तर पार्टीहरूले कहाँ जित्छन् कहाँ जित्दैनन् भन्ने चाहिँ त्यसको एउटा हरेक पार्टीको आफ्नो एउटा बेस एरिया भन्छ कि, त्यो भनेको मतदाताहरूको डेमोग्राफिक प्रोफाइल, जनसाङ्ख्यिक बनोट, त्यहाँको शिक्षा, त्यहाँको भौगोलिक वातावरणले निकै असर गरेको हुन्छ। रास्वपा बलियो हुने भनेको सहर र सहर केन्द्रित ठाउँहरू हो। अघिल्लो आम निर्वाचनको नतिजा हेर्नुभयो भने पनि हामीले जितेका छौँ,
भनेको गाउँहरू तपाईँको प्राथमिकता पर्दैन, रास्वपाको प्राथमिकता पर्दैन?
हामीले जित्न प्राथमिकता हाम्रो हो, तर हामीले जितिहाल्न सक्ने सम्भावना
आवश्यकता त झन् त्यही गाउँकै होला विगतका दलका हिसाबले।
हो होइन। त्यहाँ त्यसलाई कसरी हेर्ने भने जिती हाम्रो छ, हामी त कालीकोटमा पनि छौँ, कालीकोटको एउटा पालिकामा हामीले 5 मत पाएका छौँ। कालीकोटको एउटा दुर्गम गाउँमा रास्वपाको वैकल्पिक आन्दोलनलाई समर्थन गर्ने 5वटा झिल्को बल्यो भनेर हामी उत्साहित छौँ। किनभने त्यहाँ भएको डेमोग्राफिक प्रोफाइल, त्यहाँ हुने मतका क्रममा हुने विभिन्न खाले राजनीतिक धम्कीका कुराहरू छन्, आर्थिक चलखेलका कुराहरू छन्, त्यो कुरामा हामी अझै प्रतिस्पर्धा गर्न सक्छौँ भन्ने मलाई लाग्दैन। हामीले प्रतिस्पर्धा गरेर जित्न सक्ने ठाउँहरू सहर र सहर केन्द्रित ठाउँहरू पहिलो चरणमा। तै त्यो भन्दै गर्दाखेरि पनि के देखिन्छ भने कालीकोटमा पनि झिल्को बल्यो, ओखलढुङ्गाकै एउटा पालिकाको एउटा वडामा जुन पहाडी क्षेत्रमा पनि हामी तेस्रो शक्ति भयौँ, नेपाली कङ्ग्रेसभन्दा 20 मतले मात्रै पछाडि पऱ्यौँ। भनेपछि यो झिल्को चाहिँ अब देशैभरि बढ्यो।
होइन, त्यसो त तपाईँले किर्तिपुरमा त आफ्नो उम्मेदवारी दिनै दिनु भएन, होइन?
हो हजुर
सहर केन्द्रित भनिरहँदा त किर्तिपुर त नजिकको छिमेकी जिल्ला, त्यसलाई तपाईँले किन अवहेलना गर्नुभयो?
हजुर, त्यो अपहेलना भन्दा पनि हामीले चाहिँ जुन किसिमले हामीले उम्मेदवारीहरू दिँदै गर्दाखेरि हाम्रो आफ्नो हरेक पार्टीले आफ्नो बलियो मत कहाँ छ हेर्छ। जस्तै माओवादीले यही काठमाडौँ 16मा उम्मेदवार दिएन नि त, आफ्नो हिसाबले हामी कहाँ जित्न सक्छौँ, कहाँ जित्नुपर्छ, कहाँ चाहिँ हाम्रो उम्मेदवारले राम्रो गर्न सक्छौँ,
होइन, रास्वपा समर्थकले त भोट हाल्न पाएन नि त, त्यसले त फेरि।
त्यो त त्यो स्वाभाविक हुन्छ। कङ्ग्रेसले पनि कुनै ठाउँ छोडेको छ, एमाले पनि कुनै, जो पार्टीहरूले 70 वर्षको इतिहास भएको पार्टीले त आज देशैभरि उम्मेदवार दिन सक्दैन भने 2 वर्ष भएको पार्टीले चाहिँ सबै ठाउँमा उम्मेदवार दिन पर्छ, दिन सक्छ भन्ने हुँदैन। पार्टीहरूले आफ्नो रणनीतिक स्ट्रेटेजी हेरेर आफूले जित्न पर्ने ठाउँ, जित्न सकिने ठाउँ, उपस्थिति जनाउने ठाउँ, त्यो सबै कुरा हेरेर हामी अध्ययन गरेर अत्यन्त विवेकपूर्ण निर्णय नेतृत्वले गर्नुपर्छ। त्यसले गर्दाखेरि हामी त्यही निर्णयको आधारमा हाम्रो लागि यो महत्त्वपूर्ण थियो, काठमाडौँ 16 जित्छौँ भन्ने थियो, जित्नुपर्छ भन्ने पनि थियो र जितेका पनि छौँ र त्यसलाई मतदाताले पत्याइदिनु भएको छ। त्यो हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण हो।
म अन्तिममा यहाँलाई जोड्न म सोध्न चाहन्छु, जसरी तपाईँहरूले अब वैकल्पिक शक्ति चाहियो, नयाँ आउनुपर्छ, पुरानोबाट हुँदै हुँदैन, केही हुँदै हुँदैन भन्ने खालको रटान लगाइरहँदा अहिले उपनिर्वाचनमा जसरी परिणामहरू आइरहेछ नि, भनेको पुरानैमा चाहिँ ठिक छ भने जस्तो देखियो क्या। यसले तपाईँहरूका पनि मिसन भिजन अलिक क्लियर नभएको हो कि अथवा जनताले बुझि नसकेको अवस्था हो कि अथवा पुरानै दलले हाबी हुने हो, नयाँको जति कराए पनि उही दुई चार ठाउँ मात्रै हो भन्ने सन्देश दिया हो, अथवा यसलाई कसरी लिनुहुन्छ यहाँले?
यसले कसरी सन्देश, अहिलेको उपनिर्वाचनलाई हामीले कसरी हेर्नुपर्छ भने एउटा चाहिँ जहाँ चाहिँ काठमाडौँ जस्तो राजधानी जस्तो सचेत ठाउँहरूमा झापाको कन्काई मैले अघि पनि भने हाम्रो समर्थनमा रहनुभएको स्वतन्त्र उम्मेदवारले जित्नु भएको छ, हामीले उहाँलाई नै समर्थन गरेका थियौँ। यो सहर केन्द्रित ठाउँहरूले जहाँ चाहिँ परिवर्तन खोजिरहेको छ त्यो ठाउँले स्पष्ट रूपमा स्थापित दलहरूलाई नकार्न थालिसक्यो। यो अघिल्लो सङ्घीय चुनावदेखि देखेको थियो। त्यो चाहिँ एउटा मैले सुरुमै भने हामीलाई यो हावाको झोक मात्रै भन्ने, पानीको फोका मात्रै भन्नेहरूलाई यो निर्वाचनको नतिजाले ठुलो झापड दियो। यो चाहिँ हामीले जुन दावा गरिरहेको थियौँ वैकल्पिक शक्तिहरू चाहिँ अब उदय हुन थाले। उदय भनेको स्थापित भइसकेको होइन, उदय भएर अब चाहिँ हामी दह्रो चुनौती दिन सक्ने ठाउँमा आउँदैछौँ है, तपाईँहरू सचेत हुनुहोला भन्ने कुरालाई यो उपनिर्वाचनको देशैभरिको नतिजाले चाहिँ अब स्थापित गर्यो। हाम्रो तर्कलाई हामीले जुन राजनीतिक दृष्टिकोण राखिरहेका छौँ त्यो तर्कलाई स्थापित गर्यो। तर स्वाभाविक रूपमा उदय हुँदैन भन्नाले हामीले बिउ रोपेपछि अङ्कुरण हुन्छ, त्यसपछि सानो पालुवा आउँछ, त्यसपछि बल्ल रुख बन्ने हो, झाँगिँदै जाने हो, त्यसपछि फल प्राप्त हुन्छ। त्यो त समय क्रममा अलिकति लामो समय लाग्छ। त्यो धैर्यता हामीले पनि राख्नुपर्छ।
भनेको त्यो विरासत राजसभाले तोड्छ
तर अब हामी त्यो बाटोमा गयौँ र त्यसले चाहिँ राजनीतिक लामो समयदेखि जुन व्यथितिको राजनीति गरिराख्नु भएको छ राजनीतिक स्थापित दलहरूले, त्यसको विरुद्ध सशक्त आवाजको रूपमा रास्वपा अगाडि आयो।
भनेको शुभ सङ्केत भनेको वडा नम्बर 16 नै हो। त्यसो भए अहिलेको अवस्थामा बुझौँ।
जितको हिसाबले वडा नम्बर 16ले स्थापित गर्यो, तर मतको हिसाबले जसरी आएको छ त्यसले चाहिँ हामी अगाडि बढ्दै गरेको राजनीतिक यो मात्रै भविष्य भएको राजनीतिक शक्ति हो भन्ने स्थापित गर्यो।
हस्, thank you, धन्यवाद यार।
हस्, धन्यवाद हजुर।
काम त हामीले देखाउनु पर्छ केही गरेर, तर अलिकति हाम्रो छोटो समय छ होइन, गर्दै जाँदाखेरि हामी केही गर्छौँ भनेर नि उहाँलाई लगिरहेछौँ। उहाँले सायद गर्नु पनि हुन्छ होला, उहाँको जन्म स्थान पनि यही भएको हुनाले उहाँ सायद सफल पनि हुनुहुन्छ कि जस्तो लाग्छ मलाई।
एकदमै हस्, धन्यवाद छ।
हस् धन्यवाद।
नमस्ते हजुर, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम सुषमा महत, म चाहिँ ललितपुरबाट समर्थन गर्नको लागि यहाँ आएको छु।
कस्तो छ यो जुन विजयले के सन्देश दिन्छ?
यो विजयले चाहिँ हाम्रो यो 2083 सालको स्थानीय निकायमा अब योभन्दा अघिल्लो स्थानीय चुनावमा रास्वपाको जन्म नै भएको थिएन होइन।
हजुर हजुर
यो चाहिँ एकदम एक सुरुवात खाता खोलिएको छ। यो चाहिँ एकदम शुभ सङ्केत हो 83 84को लागि।
हजुर हजुर हो।
84को स्थानीय चुनाव अब 83मा स्थानीय चुनाव हुनेछ, त्यसको लागि यो चाहिँ सुरुवात हुँदैछ।
त्यसो भए घन्टीमै सङ्केत देखियो।
एकदम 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 जनताले परिवर्तन चाहेका छन्।
अब रोजिना श्रेष्ठले बालेन शाह
अन्याय अत्याचारलाई कुनै हत्केलाले छोपेर सूर्यलाई छोप्न सकिँदैन। यो जनताले चाहिँ यो नै सन्देश दिएको हो। यो जितबाट नै रवि लामिछानेजीलाई यति अन्याय गरेको रहेछ, अब उहाँलाई हामीले उहाँको सपोर्टमा हामी छौँ, उहाँको पछाडि हामी छौँ भनेर नै जनताहरूले अहिले यो जिताएर देखाउनु भएको नै यो सपोर्टको लागि हो।
अब बालेन शाहसँग उहाँले पौठे जोरी खेलेर काम गर्ने हो कि मिलेर काम गर्ने, के हो?
मिलेर काम गर्ने, किन पौठे चोरी काम गरेर देखाउने। बालेन शाहले अहिले जसरी सरकारसँग पनि लडेर केन्द्रीय सरकारसँग लडेर काम गरिराख्नु भएको छ, उहाँले दिनका दिन एउटा एउटा नयाँ नयाँ कामहरू गरेर देखाइरहनु भएको छ। बालेन शाहको बेलुकाको एउटा नयाँ काम देखेर हामीलाई आनन्द, यो देशमा त कोही छ है भनेर आनन्दले निन्द्रा लाग्छ। कहिले उहाँ कहाँ खटिरहनु भएको छ, कहिले नयाँ नयाँ कुराहरू देख्न पाइन्छ, हामीले समाचारमा हेर्न पाइन्छ। त्यस्तै गरेर उहाँले पनि काम गरेर देखाउनुहुनेछ। यहाँ गफभन्दा बढी, उखान टुक्काभन्दा बढी काम चाहिएको छ।
अब काम चाहिएको छ।
अब कङ्ग्रेस र एमालेको मान्छेहरू चाहिँ ल्यापटप बोकेर किर्तिपुरको डाँडातिर जानुभयो हुन्छ। अब देश चाहिँ घन्टीमय हुनेछ। यो घन्टीको विजय हो, यो जनताको जित हो भन्न चाहन्छु म।
हस्, धन्यवाद छ यहाँलाई। हस्, धन्यवाद।
अब हाम्रो चाहिँ मेरो रामप्रसाद महतो, मेरो घर ललितपुर, म सिभिल ओभरसियर होइन।
हामी यो शुभ नाम सहित जाउँ। हजुर हजुर
अहिले म बागमती प्रदेश विभागीय सदस्य घन्टीको होइन।
हजुर हजुर
र यो कुरा अब के हो भन्दाखेरि हाम्रो अब पुरै अधिराज्यभरिमा 6743 जुन हाम्रो वडा अब चाहिँ ऊ छ होइन, त्यसमा चाहिँ अहिले हाम्रो खाता खुलियो सर। यहाँ काठमाडौँमा हजुरको 22,000 जुन छ नि होइन, अब काठमाडौँ महानगरपालिकामा सबैभन्दा ठुलो वडा यही हो होइन, 16 नम्बर वडा।
हो हो
यहाँबाट हामी हाम्रो रोजिना म्यामले खाता खोल्नुभयो र अब बालेनजी, रोजिना म्याम र हाम्रो गणेश पराजुली सर मिलेर चाहिँ काम गर्ने हो।
हो।
र मिसन 84 जुन हामी भनिरहेको छौँ र जुन अहिले हाम्रो चाहिँ रासपाप्रति हाम्रो अब सभापति, पार्टी सभापति पूर्व उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यूलाई जसरी अन्याय अत्याचार गरिरहेछ यिनीहरूले, यसको चाहिँ होइन प्रतिफल अब हामीले 84मा देखाउने हो सर होइन। र यो कुरा जुन छ नि हामी पक्ष विपक्ष कसैलाई नछुट्याइकन हामी जनताको होइन मन जितेर, जनताको दिल जितेर हामी अब काम गर्नेछौँ सर होइन। र यो कुरा जुन छ नि होइन, प्रत्येक जनताको घर घरमा गएर उहाँको समस्या के छ, खानेपानी, बिजुली, धारो होइन, अनि हजुरको चाहिँ ढल के छ होइन, उहाँहरूको समस्या त्यो बुझेर हामीहरू चाहिँ अब त्यो चाहिँ निर्णय लिएर हामी काम गर्नेछौँ। उहाँहरूको अपेक्षा बोकेर हामी चाहिँ होइन जसरी मैदानमा आयो अब उहाँहरूले होइन उहाँहरूको जित हो। किनभनेदेखि हिजोसम्म होइन रोजिना श्रेष्ठ हाम्रो पार्टीको मान्छे थियो, अब जनताको होइन उहाँ अब प्रतिनिधि भयो। अब हामीले चाहिँ उहाँलाई होइन जसरी चाहिँ होइन उहाँहरूले मिलेर जिताउनु भयो त्यसरी नै हामी उहाँलाई सोप्ने हो जनतालाई।
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जिम्मेवार नेता भएको हिसाबले काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह, जो कुनै पनि दलका हुनुहुन्न, स्वतन्त्रबाट निर्वाचित मेयर बालेन्द्र शाहलाई तपाईँले एकजना वडाध्यक्ष सुम्पिनु भएको छ नि त, अथवा जनताले सुम्पे नि, मेयरलाई के भन्नुहुन्छ बालेनलाई त?
जी जी हजुर हजुर हजुर। मेयरजीलाई म धेरै होइन अब के हो भन्दा पहिलादेखि नै म बालेन चाहिँ शाहज्यूलाई होइन मेयरज्यूलाई मैले होइन अब के हो भन्दाखेरि धन्यवाद दिँदै आइराखेको छु उहाँलाई। तर अब म के भन्न चाहन्छु भन्दाखेरि जसरी उहाँलाई चाहिँ होइन लखेटिराख्नु भएछ होइन, अब नयाँ जति दल आउनुभयो होइन त्यो सबैलाई जुन छ नि पुराना दलहरूले होइन अब उनीहरूको खाने भारो त अब होइन बन्द भइरहेछ नि त। हामीहरू त एक एकको कुरामा वाच गर्दैछु नि त। अब बालेनजीलाई म 10वटा जोडेर नर्म निवेदन के छ भन्दाखेरि तपाईँ अब होइन हाम्रो स्वतन्त्र अब सबै ठाउँमा खाताको होइन अब बिस्तारै हजुरको खुल्दै जान्छ, खुलिसक्यो होइन, अब मिलेर काम गर्नु र यसरी काम गर्नु होइन, ताकि होइन हाम्रो 84मा चाहिँ यिनीहरूको जुन छ नि पुराना दलको पत्ता साफ हुने गरी होइन एउटा पनि सिट नआउने गरी होइन मासु भात आखिर होइन पुरानाको खायो तर भोट चाहिँ होइन जनताले अब एकदम बुझिसकेछ के
बहुमत दिनुहोस्,
हो,
होइन।
बहुमत।
बहुमतले अब 84मा तपाईँको हाम्रो बहुमत होइन 2/3 सरकार बनाउने हाम्रो रवि सरकार होइन हामीले बनाउने गरी होइन जनताको होइन अब मत लिएर हामी अगाडि बढ्छौँ, काम गर्छौँ sir.
हस् हस्, thank you so much, हस् धन्यवाद।
विशेष गरी 16 नम्बर वडाका मतदाताहरूले के कुरामा ढुक्क हुनुहोस् भने राष्ट्रिय स्वतन्त्र पार्टीले के भनेको छ भन्दाखेरि पार्टीमा आबद्ध भएको व्यक्ति स्थानीय तहमा निर्वाचन भएर आएपछि बालेन जसरी एउटा बालेनको एउटा चर्चा छ नि होइन, स्वतन्त्र नागरिकमा बालेनको एकदमै चर्चा चुलिएको छ, राम्रो काम गर्ने र आम नागरिकहरूको पनि धारणा छ। त्यसै गरी उहाँलाई चाहिँ नि स्वतन्त्र नागरिक भएर छोड्ने अधिकार पहिले घोषणा गरिसकेको छ, जुन कुरो घोषणापत्रमै ल्याइसकेको अवस्थामा।
अब रोजिना श्रेष्ठलाई काम गर्दै जाँदाखेरि यो हाम्रो मान्छे हो, यो रास्वपाको मान्छे हो, त्यो छोडिदेऊ भनेर पार्टीले दबाब दिँदैन त्यसो भए?
यो कुरा त पार्टी सभापतिले प्रष्ट भन्नुभएको छ, दबाबमा होइन, कुनै पनि अभावमा होइन। अब महानगरपालिकासँग समन्वय गरेर सहकार्य गरेर।
हस् धन्यवाद, हस् thank you.